ट्रेसीले झण्डा हेरिन्। झण्डा रातो, सेतो र नीलो छ। यसमा 50 वटा सेता ताराहरू छन्। ती सेता ताराहरू नीलो वर्गाकारमा छन्। झण्डामा 6 वटा सेता धर्काहरू छन्। यसमा 7 वटा राता धर्काहरू छन्। सबै धर्काहरू तेर्सो छन्। तिनीहरू ठाडो छैनन्। धर्काहरू माथि र तल जाँदैनन्। तिनीहरू बायाँदेखि दायाँ जान्छन्। ट्रेसी उनको झण्डालाई माया गर्छिन्। यो उनको देशको झण्डा हो। यो सुन्दर झण्डा हो। अरू कुनै पनि झण्डामा 50 वटा ताराहरू छैनन्। अरू कुनै पनि झण्डामा 13 वटा धर्काहरू छैनन्। नोर्मा सुत्न गइन्। 11 बजेको थियो। उनले बत्ती निभाइन्। उनी ओछ्यानमा पल्टिइन्। अँध्यारो थियो। शान्त थियो। उनी सुत्न सकिनन्। उनले आफ्ना आँखा बन्द गरिन्। उनले सुत्ने कोसिस गरिन् तर उनी सकिनन्। उनले पछि बत्ती बालिन्। उनले आफ्नो किताब खोलिन्। उनले आफ्नो किताब पढ्न सुरु गरिन्। यो एउटा राम्रो पुस्तक थियो। उनले एउटा पन्ना पढिन्। त्यसपछि उनले अर्को पन्ना पढिन्। एक छिनपछि उनलाई निद्रा लाग्यो। उनले पुस्तक बन्द गरिन्। उनले बत्ती निभाइन्। उनले आँखा बन्द गरिन्। उनी मस्त निद्रामा परिन्। फे नुहाउने कोठामा गइन्। उनले चिसो पानी खोलिन्। उनले तातो पानी खोलिन्। टुटीबाट न्यानो पानी आयो। न्यानो पानीमा उनले आफ्नो हातहरू राखिन्। उनले आफ्नो हातहरू मिचिन्। उनले साबुनदानीबाट सेतो साबुन टिपिन्। उनले साबुनले आफ्नो हातहरू मिचिन्। उनले साबुन पहिलेको ठाउँमा राखिन्। उनले आफ्नो हातहरू आधा मिनेटसम्म धोइन्। उनले आफ्नो हातहरूको मैलो पानीले पखालिन्। उनले तातो पानी बन्द गरिन्। उनले चिसो पानी बन्द गरिन्। उनले तौलियाले आफ्नो हात ओभानो पारिन्। रिचार्ड हलुका खाना खाने मान्छे हो। उहाँले धेरै खाना खानु हुँदैन। उहाँ धेरै खाना खाने मान्छे होइन। उहाँले बिहान हलुका खाना, दिउँसो हलुका नास्ता र बेलुका हलुका खाना खानुहुन्छ। रिचार्ड मोटो हुनुहुन्न। उहाँ पातलो हुनुहुन्छ। उहाँ सधैँ दुब्लो हुनुहुन्छ किनकि उहाँ हलुका खाना खाने मान्छे हो। उहाँले बिहान एक कचौरा अन्नयुक्त खाना खानुहुन्छ। उहाँले एक कचौरा अन्नयुक्त खाना दुधसँग खानुहुन्छ। उहाँले दिउँसोको खानामा तरकारीयुक्त पाउरोटी खानुहुन्छ। कहिलेकाहीँ माछायुक्त पाउरोटी हुन्छ। उहाँले माछा मन पराउनुहुन्छ। उहाँले बेलुका भात र तरकारी खानुहुन्छ। उहाँले खाने सबै बेलुकाको खाना भात र तरकारी हो। उहाँ कहिल्यै मोटो हुनुहुन्न। जिम्मीले एउटा कागजको टुक्रा भुइँमा खसाले। उनी निहुरेर यो टिपे। उनले कागजको टुक्रा दुई भाग हुने गरी पट्याए। उनले यो टेबुलमा राखे। उनले सिसाकलम टिपे। उनले कागजको टुक्रामा फोन नम्बर लेखे। उनले सिसाकलम टेबुलमा राखे। उनले कैंची उठाए। उनले कागजको टुक्रा उठाए। उनले कागज आधा हुने गरी काटे। उनले कागजको आधा भाग टेबुलमा राखे। उनले फोन नम्बर सहितको अर्को आधा भाग आफ्नो कमिजको खल्तीमा राखे। उनले कैंची टेबुलमा राखे। लिन्डा एउटा नयाँ कार किन्न चाहन्छिन्। उनीसँग एउटा पुरानो कार छ। उनको पुरानो कार सेतो हन्डा हो। लिन्डा एउटा नयाँ हन्डा किन्न चाहन्छिन्। उनी नयाँ रातो हन्डा किन्न चाहन्छिन्। उनले $1000 बचत गरेकी छिन्। उनले नयाँ कार किन्ने मद्दतका लागि $1000 प्रयोग गर्ने छिन्। उनले $1000 हन्डा विक्रेतालाई दिनेछिन्। कार विक्रेताले उनलाई हस्ताक्षरको लागि सम्झौता पत्र दिनेछन्। उक्त सम्झौता पत्र 7 वर्षसम्म प्रत्येक महिना $400 का दरले तिर्नुपर्नेछ। उनको नयाँ रातो हन्डाले लिन्डालाई बढी लागत पर्नेछ, तर ठिक छ किनकि लिन्डा धेरै पैसा कमाउँछिन्। सुजन स्याउ खान मन पराउँछिन्। उनी ठूला राता स्याउहरू खान मन पराउँछिन्। उनी निलो टोपी लगाउन मन पराउँछिन्। उनी आफ्नो टाउकोमा ठूलो निलो टोपी लगाउँछिन्। उनी टोपी लगाउँछिन् र स्याउ खान्छिन्। उनी सेतो कपबाट अलिकति पानी पिउँछिन्। सुजन पानी पिउँछिन् र स्याउ खान्छिन्। उनी चक्कुले स्याउ काट्दिनन्। चक्कु धारिलो छ। उनी स्याउ मात्र खान्छिन्। उनी आफ्नो हातमा स्याउ लिन्छिन्।
उनी आफ्नो दाँतको सहायताले स्याउ टोक्छिन्। उनी आफ्नो ओठहरू चाट्छिन्। उनी बढी पानी पिउँछिन्। उनी आफ्नो हातले मुख पुछ्छिन्। थोमसलाई गर्मी थिएन। उहाँलाई न्यानो पनि थिएन। उहाँलाई चिसो थियो। मौसम तातो थिएन। मौसम न्यानो पनि थिएन। मौसम चिसो थियो। थोमस चिसो रहन मन पराउनु हुँदैनथ्यो। उहाँले आफ्नो ज्याकेट खोज्नुभयो। उहाँले आफ्नो ज्याकेट पाउनुभयो। उहाँले ज्याकेट लगाउनुभयो। तर उहाँ अझै चिसो हुनुहुन्थ्यो। उहाँले झ्यालहरूमा हेर्नुभयो। सबै झ्यालहरू बन्द थिए। हो, सबै थिए। सबै बन्द थिए। कुनै पनि झ्यालहरू खुल्ला थिएनन्। उहाँले ढोकामा हेर्नुभयो। ढोका खुल्ला थिएन। यो बन्द थियो। उहाँ अझै चिसो हुनुहुन्थ्यो। उहाँले न्यानो खालको ज्याकेट खोज्नुभयो। लुसी डाक्टरकहाँ गइन्। उनले असल महसुस गरेकी थिइनन्। डाक्टरले सोध्नुभयो, समस्या के छ? के कुरा हो? उनले राम्रो महसुस गरेकी छैन भनिन्। तिमीलाई चोट लाग्यो? कहाँ चोट लाग्यो? भनी डाक्टरले सोध्नुभयो। उनले आफूलाई जहाँतहीँ चोट लागेको भनिन्। उनलाई जहाँतहीँ चोट लागेको थियो। उनलाई शरीरभरि चोट लागेको थियो। डाक्टरले भन्नुभयो, तिमीलाई ठूलो समस्या छ। म तिम्रो समस्या समाधान गर्छु। डाक्टरले लुसीलाई हान्नुभयो। उहाँले उनको बायाँ पाखुरामा हान्नुभयो। अहिले तिमीले राम्रो महसुस गरेकी छौ? उहाँले उनलाई सोध्नुभयो। छैन, उनले भनिन्, अहिले मेरो बायाँ पाखुरामा धेरै चोट लागेको छ। फ्र्याङ्क एउटा बुढो मान्छे होइन। उहाँ 61 वर्षको मात्र हुनुहुन्छ। तर उहाँ मर्न लाग्नुभएको छ। उहाँ बुढाबुढी राख्ने घरमा हुनुहुन्छ। उहाँलाई कसैले भेट्दैनन्। उहाँको श्रीमतीले उहाँलाई भेट्नुहुन्न। उहाँ पहिले नै मरिसक्नुभयो। उहाँ 6 महिना अघि नै मर्नुभयो। उहाँ सडकमा मर्नुभयो। उहाँ सडक पार गर्दै हुनुहुन्थ्यो।
एउटा कारले उहाँमाथि कुल्चेर गयो। फ्र्याङ्क आफ्नी पत्नीलाई माया गर्नुहुन्छ। उनीको मृत्युपछि उहाँ बिरामी पर्नुभयो। उहाँ कहिल्यै निको हुनुभएन। डाक्टरले भन्नुहुन्छ, फ्र्याङ्कको शरीरमा कुनै किसिमको खराबी छैन। डाक्टरले भन्नुहुन्छ, फ्र्याङ्क मर्न चाहनुहुन्छ। डाक्टरको कुरा सत्य छ। फ्र्याङ्क आफ्नी पत्नी बिना बाँच्न चाहनुहुन्न।